दशैंले छपक्कै छोपिसक्यो, घटस्थापना पनि गयो, जमरा पनि राखिए। पहिलो दिन दोस्रो दिन हुँदै छैठौँ दिन पनि बिति गए। जमराका टुसाहरू पनि तीव्र गतिमा फस्टाउन थाले। सातौँ दिन हिजो फुलपाती पनि भित्र्याइयो अनि आज पशु बलि दिई अष्टमी पनि मनाइयो। तर आइपुगेन परदेशी छोरो भन्दै बुढाबा अनि बुढीआमा छोरोलाई सम्झिँदै बिलौना गर्न लागे। दशैंले हर्ष अनि खुसी सबै बोकेर आयो, तर आएनन् ती बुढी आमा अनि ती बुढा बाका खुसीहरू। बाको काँधको च्यातिएको सर्टको धर्साहरू टाल्नको लागि, आमैको मैलिएका अनि च्यातिएका पुराना पोसाकहरू परिवर्तन गर्नको लागि अनि भाइबहिनीको दशैंमा अल्झिएका ठुला साना खुसीहरू पुरा गर्नको लागि घरका सबै दुःखहरूलाई शिरमा राखी समाधान खोज्न परदेशीका दाजु यसपालि पनि घर फिरेनन्। सम्पूर्ण खुसीहरूलाई आफ्नो झोलामा पोको पारी पासपोर्टको पानाहरू हातमा फिजाई गहभरि आँसु लिएर मनभरि पीडा गरुङ्गो बनाई परदेशीका छोरो यसपालि दशैंमा पनि घर आएनन्। आए त केवल फोन, कस्तो छ तँलाई, सन्चै छु बा। कति दुखी हुँदो हो त्यो मन, कति नरमाइलो लाग्दा हुन् ती दिनहरू, कति बिरानो लाग्दो हो अपरिचित सहरहरू ती परदेशी छोरालाई। गाउँघरको सम्झनाले कति सताउँदो हो, साथीभाइका मिठा यादहरूले कति पिरोल्दो हो अनि गाउँका मुहानको चिसो पानीको स्वाद प्याक गरिएका बोतलको घुट्कीसँगै झलझली आउँदो हो। स्वादिलो झल्को बनेर कस्तो भए होलान् मेरो गाउँ, मेरो ठाउँ अनि मेरो देश भन्दै भावनामा डुब्न पुग्दो हो त्यो परदेशी छोरो। देशको बिग्रँदो परिस्थितिले भनौँ या गरिबीको चपेटामा मुछिएका हरेक नेपालीहरूको विडम्बना, धेरै नेपालीको दशैं दशैं होइन दशा बनेर खडा भएका छन् अनि ती परदेशी सम्पूर्ण यादहरूलाई आफ्नो मानी सम्झनामा लिप्त हुन पुगेका छन्। धन्यवाद सुजन श्रेष्ठको यो नोटसँगै आज विजयादशमीको आठौँ दिन अर्थात् महाअष्टमी, महागौरी माताले सम्पूर्ण नेपाली एवं विश्व समुदायको कल्याण गरून्। विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, हामी सुन्दैछौँ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को श्रृङ्खला 47। हामी दशैं विशेष श्रृङ्खलामा छौँ र दशैं विशेष श्रृङ्खलामा हामीहरू समसामयिक एवं सांस्कृतिक विषयको बारेमा चर्चा गर्ने हामीले अठोट लिएका थियौँ। आजको समसामयिक विषयमा म कुरा गर्न चाहन्छु महाअष्टमीमा दिइने बलि अनि सो बलिको लागि चाहिने सामग्रीहरू। नेपाली समुदायमा राँगाको, खसीको, कुखुराको, च्याङ्रा, भेडा आदि पशुपन्छीको बलि दिने चलन त कायम नै छ, परापूर्वकालदेखि कायम छ भन्ने मान्यता छ। दशैंमा घरको दैलो रगतले रङ्ग्याएन भने दशैं खल्लो हुन्छ भन्ने मान्यता पनि छ। कतै कतै जमरामा रगत चढाउनै पर्छ भन्ने मान्यता पनि छ। के को बलि दिने त्यो आफ्नो ठाउँमा छ, सबैको आफ्नो इच्छाको कुरा हो, तर त्यो बलि केले दिइन्छ त त्यो मुख्य कुरा छ। आजको श्रृङ्खलामा म त्यही कुरा गर्न चाहन्छु समसामयिक विषयको रूपमा। बलि खुँडो या खुकुरीले दिइन्छ वा कुनै औजारले दिइन्छ जुन फलामबाट बनेको हुन्छ। सो औजार कसले बनाउँछ त भन्दा कामीले बनाउँछ र त्यही कामीलाई हामीहरू अछुत मान्छौँ र त्यही कामीले बनाएको औजार प्रयोग गरेर हामी दशैं खुसीको साथ मनाउँछौँ। दशैं मात्र होइन, हाम्रो दैनिक उपभोग्य सामग्री अन्तर्गत पर्ने हँसिया, चुलेसीदेखि लिएर चक्कुसम्म त्यही कामीहरूले निर्माण गर्छ। तिनै कामीहरूलाई अछुत भन्दछौँ। कामी त एउटा जात हो, त्यो कुनै अछुत या छुत होइन, त्यो एउटा जात हो। बाहुन छेत्री जस्तो हो त्यस्तै कामी हो। नेपालको संविधानमा लेखियो, मुलुकी ऐनमा लेखियो अनि नेपालको हरेक कानुनका हरेक पानामा लेखिए, नेपालमा जातीय भेदभाव गर्न पाइँदैन, जातीय भेदभाव गरेको खण्डमा फलानु ढिस्कानु दुनियाँ थरीको सजाय दिन्छ भनेर लेखियो। तर जे लेखियो ती सबै कागजमा मात्र सीमित भए, व्यवहारमा अझै पनि सीमित भएको छैन। आज पनि नेपालको पश्चिमी अथवा सुदूरपश्चिमी भेगमा पानी छोएकै न्युमा, धारा छोएकै न्युमा धेरै अछुतहरू, अछुत मानिएकाहरू, तथाकथित अछुतहरू अर्थात् भनौँ दलित मानिएकाहरू अझै पनि पीडामा छन्। जति अधिकार अरू जातका व्यक्तिको छ त्यति नै अधिकार दलितको पनि त छ नि, होइन र? हामीहरू कपडा लगाउँछौँ, यो कपडा तिनै दलितले बनाएका हुन्छन्। हामीहरू भाँडामा खाना पकाउँछौँ, त्यो भाँडा पनि तिनै अछुतहरूले बनाएका हुन्छन्। हामीहरू खाटमा सुत्छौँ, त्यो खाट पनि तिनै अछुतहरूले बनाएका हुन्छन्, तिनै सिकर्मीहरूले बनाएका हुन्छन्। हामी घरमा बस्छौँ, जङ्गलमा त बस्दैनौँ। घर ढुङ्गैले बनेको हुन्छ, त्यो ढुङ्गा नकर्मीले माफ गर्नुहोला, त्यो ढुङ्गा डकर्मीले बनाएका हुन्छन्। र हामी आभूषण लगाएर सुन्दर देखिन्छौँ, ती आभूषणहरू सुनारले बनाएका हुन्छन्। अब आफै सोच्नुहोस् न, ती दलितहरू अछुत हुन् कि कर्मवीर हुन्? उनीहरू त सबैभन्दा चोखो हुन्। यदि उनीहरूले कपडा नै नबनाउने हो भने हामी नाङ्गै हिँड्नु पर्थ्यो होला। यदि उनीहरूले भाँडा नै नबनाउने हो भने हामी भोकै बस्नु पर्थ्यो होला, वा जङ्गलमा भेटिएका कन्दमूलका जरा र पात पतिङ्गर खाएर बाँच्नु पर्थ्यो होला, किनकि पकाउने साधन त हामीसँग हुँदैन थियो। यस्ता विविध विषयहरू छन् र केही महाविद्वानहरूले केही मत पनि जाहेर गर्न सक्नुहुन्छ। आजकल हामी इम्पोर्टेड कपडा लगाउँछौँ, आजकल भाँडोहरू चाहिँ फ्याक्ट्रीमा बन्छ, उनीहरूले बनाउँदैनन् जस्तो कुरो गर्न सक्नुहुन्छ। उहाँहरूप्रति म हार्दिक क्षमा प्रार्थी छु, उहाँहरूको त्यो मानसिकतासम्म म पुग्न सक्दिनँ। अछुतहरू भनिएका दलितहरूलाई दिने अधिकार कागजमा मात्र सीमित नहोस्, व्यवहारमा पनि सीमित होस्। यही शुभकामना आजको साहित्यको कहरको तर्फबाट म दिन चाहन्छु। आउनुहोस् सुरु गरौँ रचनाको प्रहार, साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2 र तपाईँहरू सेयर गर्दै जानुहोस्, म सुरु गर्दछु। सृजनशील समाज नेपाल आस्लुनका एक सक्रिय सदस्य एवं नवसदस्य पनि हुनुहुन्छ रोशन अर्यालज्यू। उहाँले एउटा रचना उहाँ मार्फत मैले पाएको छु, प्रश्नै प्रश्न शीर्षकको रचना। बिन्दा दाहालले लेख्नुभएको यो प्रश्नै प्रश्न शीर्षकको रचना वाचन गर्नु पूर्व यो रचना सङ्कलनमा सहयोग गर्नु आज जन्मदिन परेको हुँदा उहाँको आफ्नै कविताबाट म उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्दछु। रोशन अर्यालज्यू लाइभ सुन्दै हुनुहुन्छ, यहाँलाई शुभकामनाको रूपमा स्वीकार्नुहोस् शार्दुल विकृत छन्दमा उहाँको आफ्नै कविता। होस् आयुष्य हराभरा शतकको आरोग्य ऐश्वर्य कोष इज्जत मान सान युगकै सौहार्द माधुर्यले। यस्तो तेज मिलोस् कि बाँचिरहँदा हुन् पौरखी पाखुरा, मिठो होस् अनुभूति जन्मदिनको उक्ली सयौँ टाकुरा, मिठो होस् अनुभूति जन्मदिनको उक्ली सयौँ टाकुरा। हार्दिक धन्यवाद। अब म सुरु गर्न चाहन्छु प्रश्नै प्रश्न। यो पनि शार्दुल विकृत छन्दमा नै लेखिएको छ। वाचकको वाचन नराम्रो भए तापनि कृपया सेयर गर्दै जानुहोला, गल्ती औँल्याउँदै जानुहोला, कमी कमजोरीहरू कमेन्ट मार्फत प्रेषित गर्दै जानुहोला। स्वीकार्नुहोस् प्रश्नै प्रश्न। लामो नाक भयो भनेर कसले काटेर छोट्याउँछ, बिष्टा हो अब त्यो गनाउँछ भने को मूर्ख कोट्याउँछ। खाल्डो आँगनमा खनेर अब को पुर्ला र आफ्नो घर। माता वंश सुता गरेर करणी को बन्छ ज्ञानी नर। माता वंश सुता गरेर करणी को बन्छ ज्ञानी नर। पर्दा रात निदाउँछन् र कहिले खोला नदी सागर। भत्केका घर फेरि मर्मत कुनै गर्ला र के बाँदर। लाग्यो भोक भने कहिले के घाँस खाला अब। चढ्दा कागजका जहाज मनुवा के पुग्छ होला नभ। चढ्दा कागजका जहाज मनुवा के पुग्छ होला नभ। पुज्दा मूर्ति कुनै अवश्य अब के पाइन्छ होला बर। मोही खास तताउँदा अब त्यहाँ के लाग्छ होला तर। बोक्रै छैन भने सबै फलहरू पाक्छन् नपाक्लान् यहाँ। जोख्ने प्रेम तराजु किन्नु छ छिटो पाइला कहाँ। जोख्ने प्रेम तराजु किन्नु छ छिटो पाइन्छ होला कहाँ। म अन्तिम श्लोकतर्फ छु। लेख्ने हो कि ठुलो कि अध्ययन गर्ने, लेख्ने हो कि ठुलो कि अध्ययन त्यो गर्ने ठुला भावक। छैन भने त हुन्छ कसरी लेख्ने ठुलो नायक। आमा हुन् कि बुबा ठुला भुवनमा को बन्छ होला अब। धरती हो कि ठुलो कि जुन मसिना ताराहरू या नभ। धरती हो कि ठुलो कि जुन मसिना ताराहरू या नभ। धन्यवाद। प्रश्नै प्रश्न शीर्षकमा लेखिएको शार्दुल विकृत छन्दको यो रचना मैले वाचन गरेँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सन मार्फत आफ्नो भावना प्रेषित गर्नुहोला। यो श्लोकको सबैभन्दा मन परेको हरफ अर्थात् पढ्ने छैन भने त हुन्छ कसरी लेख्ने ठुलो नायक भनेर कविले लेख्नु भएको छ। यो मलाई एकदमै मन परेको हरफ हो, तसर्थ मैले यो रचना आजको श्रृङ्खलामा समावेश गरेको हुँ। यदि कोही पढ्ने नै छैनन् भने त्यो रचना रच्नुको के नै अर्थ हुन्छ र, होइन र? जस्तै अब अहिले मैले लाइभमा वाचन गर्दैछु, यो वाचन गरेको यो लाइभ सुन्दै नसुन्ने छन् कोही भनेदेखि अथवा यो लाइभ एकजनाले पनि सुन्नुहुन्न भनेदेखि यो लाइभ गर्नुको के अर्थ छ र? त्यस्तै यो हरफले मलाई छोएको कारण मैले यो रचना यहाँहरू समक्ष ल्याएको छु। यहाँहरूको कमेन्टतर्फ अब म लाग्न चाहन्छु। गीता पुडासैनी is listening, सानीलाई हार्दिक स्वागत गर्दछु। श्रेष्ठ सरोज नमस्कार आस्लुन भन्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्दछु। विजया दशमीको शुभकामना भन्दै हुनुहुन्छ, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना साहित्यको कहर समूह पनि व्यक्त गर्दछ र यो व्यक्त गर्नुको अर्थ नै छ जस्तो मलाई लाग्दैन, किनकि सरोज श्रेष्ठ आफै साहित्यको कहर समूह अन्तर्गत पर्नुहुन्छ। एचएच फुच्चे कुशल is listening, कुशलजीलाई पनि हार्दिक स्वागत गर्दछु। जोन स्नोले ओ सुशील सर नमस्ते भन्नुभएको छ, उहाँ बलेन्द्र थापा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र नमन गर्न चाहन्छु। Vinayak Pant is listening, Vinayak Pant दाजुलाई पनि हार्दिक स्वागत गर्दछु, उहाँ एकदमै कुशल लेखक हुनुहुन्छ। रोशन अर्यालज्यू, उहाँलाई मैले जन्मदिनको शुभकामना अघि नै व्यक्त गरेँ, उहाँले नमस्ते भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु। उहाँ पनि कुशल लेखक एवं कुशल कवि हुनुहुन्छ। त्यस्तै श्रेष्ठ सरोजले रोशन अर्यालज्यूलाई जन्मदिनको शुभकामना भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु। रोशन अर्यालज्यूले श्रेष्ठ सरोजप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। गीता पुडासैनी किपिटअप बाबु भन्नुभएको छ, हार्दिक धन्यवाद ज्ञापन गर्दै यो श्रृङ्खला सेयर गर्नुहुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
तिमिल सिन्हा महिमाले नमस्कार, happy Dashain all of you भन्नुभएको छ। विजया दशमीको यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रोशन अर्यालज्यूले प्रश्नै प्रश्न अत्यन्त सुन्दर शार्दुल विक्रीडित छलाङ भन्नुभएको छ। हार्दिक नमन। मैले यो यहाँको वालबाट नै साभार गरेको हुँ, तसर्थ यसमा हजुरको पनि ठुलो योगदान छ। यसको लागि म यहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। श्रेष्ठ सरोजले कमेन्टमा एउटा मुक्तक पठाउनु भएको छ। यो मुक्तक म वाचन गर्ने अनुमति चाहन्छु। मनाए है दशैं तिहार म आउन नपाए नि, मनाए है दशैं तिहार म आउन नपाए नि, खुसी हुनु है साथी मैले देउसी नगाए नि, खुसी हुनु है साथी मैले देउसी नगाए नि, टाढा भइयो परिस्थितिले आउन सकिन गाउँ, टाढा भइयो परिस्थितिले आउन सकिन गाउँ, धेरै सम्झना छ सबैलाई त्यहाँ नआए नि, धेरै सम्झना छ सबैलाई त्यहाँ नआए नि, मनाए है दशैं तिहार म आउन नपाए नि, खुसी हुनु है साथी मैले देउसी नगाए नि, खुसी हुनु है साथी मैले देउसी नगाए नि भन्नुभएको छ। सल्यानटार 1 धादिङ हाल काठमाडौँबाट उहाँले मिठो सम्झनासहित पठाउनु भएको यो मुक्तक मैले वाचन गरेँ। अबको क्रममा झन्डै 10वटा श्रृङ्खला अघि कुशल कणेलज्यूले एउटा मुक्तक हामीलाई कमेन्ट सेक्सन मार्फत पठाउनु भएको रहेछ। सो मुक्तक मैले हालसालै पाएको छु। सो मुक्तक म वाचन गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोस् कुशल कणेलको यो मुक्तक। एकताको हातेमालो बनाएर जुट्नुपर्छ, एकताको हातेमालो बनाएर जुट्नुपर्छ, गाउँ गाउँ बस्तीबाट नारी अब उठ्नुपर्छ। एकताको हातेमालो बनाएर जुट्नुपर्छ, गाउँ गाउँ बस्तीबाट नारी अब उठ्नुपर्छ। सङ्घर्षका पाइलाहरू कहिल्यै पनि रोक्नुहुन्न, सङ्घर्षका पाइलाहरू कहिल्यै पनि रोक्नुहुन्न। देश निर्माण गर्नु भए भेदभाव घट्नुपर्छ, देश निर्माण गर्नु भए भेदभाव घट्नुपर्छ। एकताको हातेमालो बनाएर जुट्नुपर्छ, गाउँ गाउँ बस्तीबाट नारी अब उठ्नुपर्छ। हार्दिक नमन कुशल कणेलज्यूप्रति। उहाँले सुन्दै हुनुहुन्छ जस्तो लागेको छ मलाई। उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै यो रचनाको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अलि ढिला भएकोमा म क्षमा प्रार्थी पनि छु र सम्भवतः यहाँ नारीको विषय समेटिएको छ, तसर्थ हामीले झन्डै 12-13वटा श्रृङ्खला अगाडि नारी विशेष श्रृङ्खला गरेका थियौँ। उहाँले यो रचना पक्कै पनि नारी विशेष श्रृङ्खलाको लागि पठाउनु अलि ढिला भएकोमा चाहिँ म हार्दिक क्षमा प्रार्थी छु। प्रशान्त ढौन्य दाईले सुन्दै हुनुहुन्छ, उहाँप्रति पनि हार्दिक नमन व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु। साहित्यको कहर सिजन 2 47औं श्रृङ्खला। नेपाली भाषा, साहित्य, संस्कृति र समाजसेवाको क्षेत्रमा केही गर्न सकिन्छ कि भनी प्रयासरत सृजनशील समाज नेपालको प्रस्तुति साहित्यको कहर सिजन 2 को भोलिको श्रृङ्खला दुई पटक प्रत्यक्ष प्रसारण हुनेछ, अर्थात् दुई पटक लाइभ हुनेछ। भोलि अर्थात् महानवमीको दिन नौरथा समापन विशेष दुई श्रृङ्खला गर्ने। अस्ति हामीले 45औं श्रृङ्खला गर्नुपर्ने दिन लिभ लिएका थियौँ। तसर्थ श्रोताहरूमाथि अन्याय गर्न पाइँदैन भन्ने विचारलाई आत्मसात गरेर हामीले सो श्रृङ्खलालाई समेत समेटेर भोलि दुईवटा श्रृङ्खला गर्नेछौँ। भोलि बिहान साढे बेलुका नियमित रूपमा एउटा श्रृङ्खला हुनेछ। दुवै श्रृङ्खला सुन्नुहुन अनुरोध गर्दै आफ्नो रचना पठाउनुहुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँहरू आफ्नो रचना साहित्यको कहरको लागि पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको सम्पर्क नम्बर, इमेल ठेगाना, पेज तथा यसै कमेन्ट सेक्सन मार्फत आफ्नो रचना पठाउन सक्नुहुनेछ। युट्युबबाट सुन्दै गर्नुभएका श्रोताहरूले युट्युब लाइभ अथवा रेकर्डेड भिडियोको कमेन्ट सेक्सनमा आफ्नो भावना एवं आफ्ना रचनाहरू प्रेषित गर्न सक्नुहुनेछ। त्यस्तै यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गरेर सृजनशील समाज नेपाल आश्रमको साहित्यिक एवं सामाजिक सेवाका गतिविधिहरू बुझ्नुहुन अनुरोध गर्दछौँ। त्यस्तै गरी यदि सो गतिविधिहरू गर्दै गर्दा हामीमा भएका कमी कमजोरी केही देख्नुभएको खण्डमा नलजाइकन नडराइकन हामीलाई गाली गर्नुहुन, हाम्रो कमी कमजोरी औँल्याइदिनु हुन भने म 10 औँला जोडी विनम्र अनुरोध गर्दछु।
त्यस्तै यदि तपाईँहरू आफ्नो रचना म स्वयंलाई पठाउन चाहनुहुन्छ, अर्थात् सञ्चालक सुशील आचार्यलाई पठाउन चाहनुहुन्छ भने मैले युट्युब र फेसबुकको दुवै डिस्क्रिप्सनमा मेरो प्रोफाइल लिङ्क पठाएको छु। फेसबुक प्रोफाइल लिङ्कमा गएर यहाँहरूले मलाई इनबक्स। आजको श्रृङ्खलाबाट म बिदा माग्दछु। भोलि दिउँसो नभनौँ बिहान भनौँ, भोलि बिहान 10:30 बजे पुनः म लाइभ लिएर श्रृङ्खला र भोलि बेलुका 8:30 बजे म 49औँ श्रृङ्खला लिएर आउनेछु। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला साहित्यको कहर सिजन 2 र माया गर्दै गर्नुहोला सृजनशील समाज नेपाल आस्लुनलाई। यति भन्दै आचार्य बिदा माग्ने। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि, हार्दिक धन्यवाद।